कुखुरा खोज्दै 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 आम्मामामा 11-12 बज्न आँटिसक्यो। भोक लागेर फुस्किन आँटिसक्यो। लोकल कुखुरा खोज्दै हिँडेको खै रहेछ अनि लु हिँड्नु न छिटो, ढिलो भइसक्यो।
म नबोल्ने मान्छेसँग बोलेछु फेरि।
अबि अहिलेसम्म केही गरेको छैन। कुखुरा खोज्दै 12 भित्ता लाग्यो। खै कुखुरा देखाउनु त एकताल। खतरा कुखुरा है अबि। लु ल कुखुरा लिएर आएँ काइँलाले, काले कराउटेले। अम्बो
उहाँलाई पोखेर सन्दै गएको थिएँ।
के हो यो
जुवान हो धुलो छैन त्यहाँ कुखुरा उफ्रेर
कुखुरा उफ्रेर? ल यो कराईमा कान्छीले माझेछ, म अब पकाइहाल्छु ल। तपाईँ त ए काट्नुपर्छ, अँ काट्नु न, खाना म टेकाउँछु कान्छी।
पका काट्नु पर्ने काट्नु न
ल हामी चाहिँ अब यहाँनिर कुखुरा बनाउँछौँ है त। तिते नि बनाउनु पर्नेछ।
आज तिते तिते ल्याम ल्याम खाने हो कि तिते
के खाने अरे?
तिते के ल्याम ल्याम तिते खाने।
आगो बाल्नु नै 1.5 दिन लाग्ला जस्तो छ है।
त्यसो बोलिसक्यो त।
यो कोइला नि लास्टमा हाल्नुपर्छ है, दामी हुन्छ है। होइन गुरुङ सर? आज बिचरा मुस्ताङबाट थाकेर आएको जिउ सर्लक्कै
बोल कम्प्लिट गर्नु, कम्प्लिट गर्नु।
कम्प्लिट गर्नु बोलेर बोल्नै आएन होस्। दाउरा कति मजाले चेनले बाँधेर, ए यो दाउरा ल्याएर रहेछ नि त तपाईँले होइन सिँढीमा?
हजुर के
त्यो त नि कालो फोहोर भएर रहेछ त, मैले त्यही भएर पुस्दै आएको। एक ठाउँ चाहिँ
हजुर पुज्दै पुज्दा भन्नु
होइन, सबै ठाउँमा त फोहोर छैन।
म त फेरि ताला यो दाउराहरू पनि लक गरेर आएको छु, यो चोर्छ त। यो त चेनले बाँधेर
ए पहिला पानी उसिन्ने कि के गर्ने?
कहाँ तिते बनाउने हो नि त अन्त पोल्नु पऱ्यो नि के टाढा
ए तिते बनाउने हो, हो सही। बल्ल बल्ल तिते बनायौँ,
तिते बनायो होइन कुखुरा पोलेर।
मतलब तिते बनाइसकेँ। अब यहाँ कुखुरा पोलेर कस्तो राम्रो तितेको लागि यहीँ रेडी हुँदैछ। अलिक सानो सानो पार्ने मजाले। हात जाला है गुरुङे,
यो कस्तो नि मुस्ताङको चिसो, चिसोलाई भगाउने।
खै यताबाट खिचिदिनु पर्यो गुरुङेको। अबे खै यता हेर्दै देखाउनु त अनुहार
मेरो भार भत्काउला कहाँ तिमीले?
जान्छ होला हौ खेर। कस्तो च्वाङ देखेको हौ तपाईँलाई।
गोसवाला जस्तो देख्न।
गोसवाला त भाग्यमानी पो, तर मजाले काट्नुहुन्छ है उहाँले चाहिँ, चटक चुटुक्कै पाराले क्या। खै कता गयो, अलिक धेरै नै जुम भएछ क्या। ल हामी चाहिँ यो चाहिँ तितेको लागि है,
मासु त कम्ती भएन नि कहिले।
उहाँले सिँगै खाने अरे हौ यो उयो चाहिँ टाउको चाहिँ शिर चाहिँ भनौँ न।
यो चाहिँ ल्याम ल्याम गरेर खाने के।
के साह्रो बेहोरा नभएको। ल मैले चाहिँ अब फर्स्टमा तिते बनाउँछु। तितेमा चाहिँ अलरेडी तपाईँहरूले पहिला पनि भिडियो देखेकै छ है, देखाएको छु जस्तो लाग्छ मलाई चाहिँ। गुरुङ सर चाहिँ यहाँ चिची काट्दै हुनुहुन्छ यहाँ पुरै।
मेरो मुख चुचो भएको छ कहिले
खै थाहा छैन मलाई जुङ्गे हल्दार, अब चाहिँ जुङ्गे हल्दार नाम राख्दै
भइसक्यो, तन्देरी भएछ अब त मन।
को। ल तोरीको तेल हालेँ यहाँ मैले झ्याप्पै। अब यहाँ यो चाहिँ मेन तिते हो, अनि तितेमा हाल्ने माम है त। सिम्पल बनाउँछु, त्यस्तो मरमसला हाल्दिनँ। यो टमाटर चाहिँ दुईटा तरकारीलाई, सुपवाला र यो तितेलाई। ल अब म यहाँ हाल्ने, कस्तो मजाको बास्ना आएको हरहरी उयसको तेलको क्या।
तोरीको तेल लगाउने होइन,
तोरीको तेल त लगाएको त, के लाउनु र? हालिदिएँ मैले स्वाटै साइला। कस्तो मिठो हुन्छ कि भन्नु मलाई ल है, एउटै हातले साङ्दा एउटै हातले गरिरहेको छु म। हेर्नु नि साह्रो मिठो हुन्छ, मलाई चाहिँ एकदम मनपर्छ क्या त्यो चाहिँ। जिउ दुखेको ओरेको एकदम ठिक हुन्छ क्या यसले, जाडोमा स्पेसली।
अब हामी धेरै ट्राभल गऱ्यौँ नि त, अनि त्यही भएको कारणले चाहिँ गरेर खाने सल्लाह गरेर खाइदिएको। ल कस्तो मजाको देखेको है अम्बो, के गरेको त्यो मासु चाहिँ
यसो यसो गऱ्यो भने चाहिँ मासु बढ्छ अरे कि।
कस्तो गर्यो भने ल यतिको चाहिँ तिते भयो है यहाँनिर। यो तितेको चाहिँ अब टक्क यो तितेमा चाहिँ होइन यस्तो दामी भएको छ हेर्नु त यहाँनिर। यो तितेमा अब यहाँ माम हालिदिनु पर्छ अब। ल दामी भएको छ। यता मासु काटेर नसकेर आधा राख्यौँ, आधा राखेको छ, आधा चाहिँ यहाँनिर पकाउनुलाई।
सिद्धियो मासु
यो चाहिँ पकाउनु हामी तिनजनालाई मात्रै, कान्छी म गुरुङ सरलाई।
मलाई।
अब मैले चाहिँ यहाँ माम हालेँ यहाँ यसमा चाहिँ टक्क लाएर अब यसमा चाहिँ यो तिते हालिदिन्छु है, छर्र छरेर, अनि त्यसपछि टक्क गर्ने।
दिदी छिटो आउने हो, छिटो आएर चाहिँ यहाँनिर चट्ट यत्रो यो छ नि, यो
पुरै भिडियो
खसी।
कुखुराको टाउको यत्रो बनाएर लोकल होइन
सिँगै खाने अरे हौ।
गरेर चाहिँ होइन खानुपर्छ।
मैले सर्र छरे पनि है तिते, अनि यसरी नै पकाउने है, मजाले पकाउने, यस्तो दामी हुन्छ, यस्तो मिठो हुन्छ कि अब खानु हुनेहरूलाई त थाहा छ, खानु नहुनेहरूलाई चाहिँ यसरी कि। मैले चाहिँ तिते फेरि एड गरेँ ल, अलिकति अलिक धेरै हालेको कि अलिक तितो नै खानु पर्यो, जिउ दुखेको अलिक निको होस् भनेर चाहिँ बनाउँदैछु। उहाँले चाहिँ सबै सरसफाइ गर्दै हुनुहुन्छ। अब यो मासु बनाउनलाई रेडी भइरहेको छु।
वाउ,
दामी भयो ल, दामी भएको छ है। वा अब आगोमा बनाएको कति मिठो हुन्छ त यो। अब
दामी दामी रमाइलो।
बेहोस हुन्छ है, बेहोस हुन्छ यो मैले बनाएको खाएको।
अब यो खनाएर
यसमा गर्नु है,
वाउ,
यहाँ खनाएको क्या, किनभने अब भित्र अहिले एकछिन खाने बेलामा तताएर खानु पर्यो नि त। यसमा चाहिँ अब म सुपवाला तरकारी बनाउँछु भनेर क्या।
तिते लभर हाजिर हो, तिते लभर हाजिर हो।
ल आगो बलेर धमधमिसक्यो यहाँनिर है।
उछिट्यो हेर्नु, उछिट्यो
क्या उछिटिने छ है, हेर्नु न एकदमै।
वारे वारे। आज काइली घरको सुप फेरि बनाउनु त राम्रै बनाउँछ,
अब बनाउनु चाहिँ राम्रो बनाउँछ भन्नु पर्दैन, मैले दामी बनाउँछु।
दामी हुन्छ। वाउ, ल
वा
फाइनल लुक्स।
ज्वानो है यो चाहिँ। अब त्यो उयो हाल्छु के अरे मेथी। ल मेथी ल ज्वानो र मेथी हालेर पड्काएर मासु च्वाइँ पार्छ अब है त। मलाई उहाँले चाहिँ सबै सराप पानीले पुस्दै हुनुहुन्छ। यता यता पनि छ, ए लगाउनु भएछ। ल ल भयो भयो। मैले चाहिँ वाउ दामी चरप चरप चलाइदिने कि यसलाई। यसको लागि चाहिँ यति तिते राखेको छु ल मैले। एक छाक त
लैजाऊ लैजाऊ,
अनि त्यसरी त हामी त खानु परेन यहाँ।
यहाँ त पुगिहाल्छ नि, यहाँ अलिकति
अलिकति लाउने नि, एक छाक लैजाऊ न, एक छाक, एक छाक यो तिते नि लैजाऊ लाने अरे जर्मनी, अलिकति लैजाओस्, एक छाक हुन्छ नि होइन।
क्लोजरमा बास्ना हर
हो
ल यति हामी तिनजनालाई पुग्छ कि हाल्नु है अलिक है, पुग्छ है।
पुग्यो, अलि पुग्छ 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 पुग्छ
तर सुप मजाले खाने हो नि त,
पुग्छ कि
अलिक नपुग्ला कि भनेर कि हो।
पुग्छ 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 पुग्छ।
भातको भाँडा चाहिँ कुकरले भ्याउने हो कि नभ्याउने हो?
यी तिते चाहिँ यसरी अब सर हालिदिने है। ल यति भएपछि भयो।
बाबा बाबा
तपाईँको यो पहिलो रेसिपी हो,
यो एक छाक
कहाँ होइन नि, पहिला पनि थिएन।
पहिला पनि थाहा है,
यो चाहिँ नानीहरूलाई बाबुलाई डेनिस बाबुलाई निकालिदिएको है, तिते नहालिकन।
घरको छतमा चुल्हा हुनु पनि धेरै
फाइदाजनक।
फाइदाजनक छ है। त्यही भएर सानोतिनो चुल्हा चाहिँ घरको छतमा बनाएको राम्रो, यसरी पकाएर खानु राम्रो। सेकुवा बनाउनु लागि यहाँनिर यी चट्टै यसरी बनाएको चाहिँ राम्रो हो। मेन्टेन गर्नु नगर्नु त भिन्दै कुरो हो, तर बनाएर खानु पाउँदा चाहिँ एकदमै खुसी लाग्छ कि। नभए है आगोमा पकाउनु होइन कति गाह्रो हुन्थ्यो हामीलाई होइन।
फेरि टेस्ट हेर्नु न, टेस्ट।
टेस्ट अब यसको टेस्टै अलग्गै हुन्छ होइन। यो गीत बजेर म जोड जोडले बोल्छु है, यो गीतले गर्दाखेरि चाहिँ अलिक हुँदैन त्यो होइन। म मजाले जोड जोडले बोलेर चाहिँ यो गीत रिमिक्स बनाइदियो गीतलाई चाहिँ।
यो गीतलाई रिमिक्स
होला है
पुग्दैन हौ। अनि परबाट सबै खना गरेको देखाउनु।
यहाँनिर ल, वाउ,
ल यो कसको काम है अब, यो कसको काम हो?
सब
त्यो भाँडा कहिलेदेखिको त्यहाँ जमाएर राखेको थियो
भरे
होइन नभ्याएर
लाग्छ कि मलाई। अस्ति नै तिहार ताकातिरको त्यो यो आन्टीहरूलाई बोलाउँदाखेरिको हो, त्यो बफको सबै त्यो जामिएको थियो हो है।
माझेको थिएन कान्छी।
हो क्या?
यो कराई नमाजिरहेको थिएँ त्यहाँनिर भिजाएर पानी भिजाएर हामी टुरमा थियौँ नि त। अब बिचरा कान्छीले आज चट्टै माझेर फेरि पकाए यसमा, ठिकै छ र। अब यो फेरि अब अर्को पालि शिला दिदी आएर माझ्छ।
कस्तो दामी भएछ चाहिँ।
अनि लगाएको भिडियो नि यसो लम्बो छ नि।
मान्छे यहाँ सिद्धिनु आँटिसक्यो भोकले। कति बजिसक्यो आज?
तपाईँले त झन् चाँडो खानुहुन्छ नि त।
3। चाँडो खान्छ आज चाहिँ। यो कुखुरा खोज्दै दिन गयो कि।
भयो अहिले पछि थप्ने।
तिम्रो है यो बिचको
तर यहाँको चामल त साह्रै मिठो छ।
हो।
अँ मलाई मारे दिदीहरू पनि मिठो लागेको। हाम्रो डेनिसको चाहिँ किन हो खोइ प्रेसर कुकरमा पकाउँदा पनि कस्तो खालको हुन्छ हौ।
अब त्यो चामलै अर्को होला नि त मान्छे।
ऊ जिरा मसिनै अरे, उसले अरू बेला चाहिँ बासमती खान्थ्यो अरे, मैले जिरा मसिना
ए हो र?
औ कहीँ बोटुको
हजुर निकालिसकेको छु त, त्यहीँ छ। ऊ ऊ ऊ
खै अनि मेरो त मम्मीले दिएकोमा खान्छु म त।
मम्मीले दिएकोमा खाने। ल ल, जे जेमा खानु त्यो त्योमा खानु।
पकाइदिउँ।
ए मम्मीले दिएको मलाई यसो तिमीहरूको यसमा फोटो मेरो
कस्तो मजाको बाफ फुटेको है। बस्नु लाग्छ तिमी।
ल बस्नु।
भोलि मलाई हरियो खोर्सानी धोइदिनु न, 8-9वटा हरियो खोर्सानी धोइदिनु त।
मम्मीले सबभन्दा राम्रो पेला मलाई दिएको नि, थाहा छ कि
छ त दिदी हरियो।
अँ हरियो खाने ल।
ए
ऊ यहाँ छ कान्छी, ऊ प्लास्टिकमा।
यो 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 चाहिँ मम्मीले फेरि सबभन्दा राम्रो पेला चाहिँ मलाई दिएको नि।
हामी मैले नै यसपालि लिएर आएको, मम्मीले किनिदिनु भएको यस्तै खालको।
यस्तै कस्तो है तिमीहरू त।
तर राम्रो छ है त्यो।
अँ यस्तै खालको हो जस्तो लाग्यो है।
तपाईँलाई शिर खाने होइन?
अँ शिर है मेरो चाहिँ एकदम सर्लाप सर्लाप खाने त्यो।
ल अघि नै हालेको छु म सिँगै।
तपाईँलाई नि यस्तो खोर्सानीहरू चाहिँ फेरि फेरि खानु मन लाग्दो रहेछ नि दिदी।
मेरो अचेल मुख कस्तो मिठो भएको छ क्या मान्छे।
हाम्रो साइडले पनि त्यस्तै गर्नुहुन्छ नि।
अँ मुख एकदम मिठो भएको छ।
त्यो खाने डल्ले नखाने
डल्ले छ त ऊ डल्ले चपेना
म त खाँदिनँ, तपाईँहरू खानु न, म चाहिँ हरियो खोर्सानी खान्छु क्या।
यहाँ राख्नु अहिले हेर्न, अब हरियो खान्छु कि डल्ले खान्छु उसको थाहा हुन्छ।
त्यही भएर त हिजो कान्छीलाई लिएर आउनु।
हरियो खोर्सानी।
के अरे
अहिले उसको भनाइ मात्रै हो कि त्यो अहिले के खान्छ खान्छ उसले।
यो दिदीको त पुरा पत्याएर साध्यै छैन है, साध्यै चाहिँ
एउटा खुट्टा खै त अनि? एउटा मात्रै खुट्टा हालेको
आहा कस्तो मिठो भइरहेछ त यो तिते।
एउटा खुट्टा अर्को पालि
अर्को पालि छैन त।
अनि सबैलाई डिभाइड गर्नु पऱ्यो नि होइन।
अर्को पालि फेरि अब कान्छी जाने बेलामा त दिनु पर्छ नि फेरि तातो सुप खुवाएर पठाउनु नि त।
खान मन लागिसक्यो मलाई।
कस्तो तातो सुप छ है। अघि त म त त्यो कराई ठुलो देखेर पो सुप थोरै देखेको रहेछु त।
अलि धेरै भयो,
अँ सुप त कति पो धेरै रहेछ मजाको क्या।
आउनु भएन बस्नु,
बसिहाल्नु, कति नाचे होला। आज सब मैले बनाएको हो नि त, त्यही भएर।
मैले त थाम्नै नसक्ने।
अँ त तिमीले बनाएको हो, कसले चाहिँ भनेको छ? हामीले भनेको छैन यो मैले बनाएको छु, मैले बनाएको छु भनेर भनेको छैन।
मैले त भनेको छैन। तर अचेल हाम्रो दिदी पुरा पर्फेक्ट भएछ खानेकुरा बनाउनलाई, कसम हो।
पर्फेक्ट लास्टै भएको छैन।
योभन्दा 7 वर्ष अगाडि केही नै आउँदैन थियो क्या।
अरे बोटुकोमा तल्लोपट्टि ढकढक ढकढक पार्दै खान माङ लन्चरमा बसेको थिएँ।
हो क्या?
तपाईँ उता, तपाईँको उता।
ए हो, लन्चरमा माग्नु जान्थेन त।
ल हेड अफ the फ्यामिलीलाई पहिला है, सरलाई लु।
मेरो पेला होइन यो,
ए हो, म तपाईँलाई हालिदिएँ अब खानु हो र।
कस्तो छ है झन् मेरो पेलामा खान्छु।
लु लु त्यसो भए यसमा खानु नि त अहिले।
ल होस् होस् अब होस् होस् होस्।
होइन खानु खानु यही हुन्छ।
अन्त अनि मैले किनभने शिर जम्मै त्यहीँ हालिदिएको छु। ल
कान्छीले खुट्टा खान्छ नि खाँदैन?
छ्या, यस्तो बेरो नराम्रो
अहिले खाम्ला नि
मेरो उसको चाहिँ होइन, उसले मेरो पेलामा खाएको बाबा क्या चम्को के।
यहाँ परेछ क्या। लु लु खामै अब
होइन हौ, यहाँ मिलेन क्या यहाँनिर अलिक।
अलिकति। आहा भात देखिन्छ त मासुहरू।
हुन्छ। ल सबैजनालाई स्वागत छ है। हामी चाहिँ नमस्ते गर्दा
नमस्ते हौ पहिला, नमस्ते।
अघिदेखि।
कान्छी खाने यो उयो के अरे कागतीको अचार तपाईँ खाने
नमस्ते। के हो त्यो? अह नखाने म त। ल खामै, म त सुरु गरेँ है।
कागतीको खाँदिनँ हौ, अस्ति पनि
हो? ल
खाम बेना, म चाहिँ तितेबाट सुरु गरेँ है।
घाँटी बस्यो।
मलाई पुरै
ल हजुरहरूको अनुमति लिँदै
ल लिइदिउँ है अब।
तितेबाट स्टार्ट गरेँ।
कस्तो दामी भएको छ।
भयो। तेल पनि ठिक्क भएछ।
सुप चाहिँ पियो है
ल अहिले thank you.
हो।
लिएर आउनु म।
के भन्नु?
हजुर खोर्सानी खाऊ नि।
म त अगाडि खान्छु।
म चाहिँ यो हरियो खानु
के त भएन? हड्डी राख्ने?
साइडमा राख्यो भने त
खोर्सानी खानु भएन।
अरे बाबा, पुरी बाबा भएछ हौ।
मिठो भयो।
पहिला पहिला सानोमा तितो खाएर तितो लाग्थ्यो, अहिले तितो कति मिठो लाग्छ।
तिते यसलाई वाचिपा पनि भन्छ है राई भाषामा।
राई भाषामा
राई भाषामा यसलाई वाचिपा भन्छ।
हो र?
खान्छु सुप खाऊ तातै, कम्ती बोल्ने आज हो क्या।
कस्तो राम्रो।
दामी भएछ
ठुल्ठुले बनाएको जस्तो भएछ।
हो,
वाउ,
कस्तो दामी छ,
दामी भयो सुप चाहिँ।
आहा, कस्तो खाए जस्तो भयो।
तर अझ म है दामी भयो।
कस्तो उयो भएर गयो है बबाल।
केही कामै नभ्याउने यार है। भात पकाउँदा पकाउँदा 3 बजिन्छ यार। सोचे जस्तो केही हुँदैन क्या भनेर आउँछ नि टिकटकतिर।
कस्तो भयो, लोकल कुखुरा खाए जस्तो भएको भएन बल्ल।
हो खोर्सानी हजुरलाई खानु?
सिद्धाउनु आँटेको मैले।
म त अघि दुइटा खाइसकेँ, कस्तो मिठो हरियो खोर्सानी।
कस्तो खाएको दिनु?
यो खाऊ, बेसी नखाउ त्यो अरे,
के हुँदैन
पेटमा लाग्छ क्या त्यसले त।
हो। मलाई चाहिँ कहिले डल्ले कहिले हरियो खानु हो। मासु पारेको छ कि छैन चाख है?
ठिक्क भयो।
पाएको छ मासु त, टाउको छ मेरो त।
हो। आम्मा, यति मात्रै मिठो भएको त आम्मा है। सुप छ है।
क्या सोलिड भयो हौ।
मलाई चाहिँ यो लोकलहरूको प्रायः मासुभन्दा पनि सुपै मिठो लाग्छ क्या है। मासु चाख्दिनँ त।
दामी।
पारो छ
तर हामी पूर्वतिर त यस्तो त प्रायः जसो त हामीले झोल बनाएर खान्छ नि त सुप होइन। अहिले पश्चिमतिर चाहिँ यसो मासुहरू पनि के अरे लोकल मासुहरू पनि त्यो गरेर खाने क्या, पोलेर।
फ्राई। त्यो आफ्नो है टेस्ट अब।
हामीलाई त त्यस्तो सुन्दाखेरि त हो र भने जस्तो हुन्छ नि त। अब फेरि उनीहरू चाहिँ हामी चाहिँ फेरि भुत्लाको त्यो रौँको तिते बनाएर खान्छ नि, ए त्यस्तो नि खाने भने जस्तो हुन्छ। कत्रो खाएको दिदी, अनि उतो खानु न अर्कोबारे।
पिरो छ क्या नि?
एक मुठी धुनुपर्छ क्या, यस्तो खोर्सानी झ्याम्मै राख्नुपर्छ अगाडि। सुपसँग खानु त भात अब कम्ती हिट हुन्छ त यो है। अब आगोमा मस्तसँगले छोपी छोपी कम्ती पकाइनँ त मैले, किनभने अलिक छिप्पेको भाले थियो नि त यो। म त साह्रै होला भन्ठाने पाकेछ तर मजाले।
ननस्टप खाएँ मैले त।
मेरो जेठी दिदीले बनाएको जस्तै उयो आएको क्या टेस्ट क्या, फ्लेभरहरू पनि है।
हो
साह्रो मिठो बनाउनुहुन्छ हामी दिदीले,
खानेकुरा त हो।
दिदीको बेस्ट हो,
दामी बनाउनुहुन्छ।
टाइम लगाएर बनाउनुहुन्छ तर एकदमै बेस्ट। लोकल कुखुराको शिर टाउको खानु मन लागेको थियो, झ्याप्पै हुन्छ।
त्यो खायो भने के हुन्छ र?
कुखुराको जस्तो जहिले शिर ठाडो भइरहेको छ।
ए हो,
त्यसै त भन्नुहुन्छ नि, छोरी मान्छेले खानुहुन्न अरे नि त। हो क्या। हुन त अहिलेको जमानामा छोरा न छोरी बराबरी नै हो, तर पनि पहिला पहिला हाम्रो मम्मीहरूले त्यस्तो भन्नुहुन्थ्यो क्या।
चलन आफ्नो। आमामामा कस्तो मजा आयो। भोकको तालमा चाहिँ मजाले खायो भने त। मैले त यो यसमा भएको यहाँ डल्ले पनि हालेको छु, कस्तो मिठो हुन्छ।
लास्टै पिरो खानु तपाईँ।
कागतीको अचार कस्तो मिठो छ। म्याड इन काइँदी के, काइँदीको हात चाहिँ खुट्टा पसार्नु पर्यो, बल्ल आनन्द आयो। औ काइँदा यसो भात चाहिँ सिटा चाहिँ यसो चाटचुट गरेर खानु, सबै मुनतिर यस्तोतिर लाएर केही छैन। पुसिदिने एउटा असिस्टेन्ट नराखिकन भएको छैन उसको चिउडाहरू।
मासु त
वाचिबा छ दिम छ त हो कान्छी हो
म पनि भयो।
कम्ती हालेर भात त अबै।
डर्रो
माम खानु ल, खान्छ, अहिले पछि खान्छु म।
अलिकति खान्छु होला, खान्छु म। हाल न तिमी खाऊ न। हो
धेरै भयो जस्तै, किनभने तिते पनि टन्नै छ नि त।
भयो।
भेना मामाहरूले खानु है, हालिदिउँ, खानु थोरै।
उसलाई नपुगेको भए अघि नै थाल बोकेर गरेर गइसक्छ। सुप हालिदिनु मान्छे। सुप त कम्ती छैन त त्यहाँ त, कस्तो मिठो भएको छ।
हाल खानु। के होला यस्तो बनाउनलाई 3 घन्टा लाग्ने र खानालाई आधी घन्टा पनि नलाग्ने है।
हो
खाने चिरिसक्यो नि।
त नि।
कुखुरा चाहिँ अब ल्यायो ल्यायो अनि फेरि डढायो। त्यो अब तातो पानीमा जस्तो सालक सुलुत्तै मिठो लाग्दैन क्या हामीलाई चाहिँ। एकदम पोलेर गरेर एक एकवटा त्यसको भुत्लाहरू उखाल्दा ओर्दा लाग्छ मस्कन। मेरो झन् मुख अचेल कम्ती मिठो भएको छैन, अब चटक्क एकदम टेस्टी खानु मन लाग्छ।
के
जुस जुस भयो कस्तो पहिला यस्तो थिएन, जे पाइ त्यो खान्थेँ मैले।
हो तर
अचेल मलाई हतपति एकदमै सिकान पुसिहाल्ने हो। अनि बोल्नु अनि र त के बोल्दै थिएँ बिर्सेँ।
बेटा उयो खुट्टा खानु हालिदिउँ।
एकदम मिठो चस्स लाग्ने क्या, यस्तो हुन्छ नि जिब्रोमा, हो त्यस्तो टाइपको भएको छ मुख।
हो भएको रहेछ अचेल। हो
हो।
पहिला थिएन क्या यस्तो। कान्छीले पनि भन्दै थियो कस्तो मिठासे भएको रहेछ तपाईँको मुख अचेल भन्दै थियो अस्ति नै। पहिला पहिला जसले बनाएर दिए पनि एकदम मिठो लाग्थ्यो। अचेल चाहिँ आफ्नो
अहिले सितिमिति कुरामा त्यो जस नदिने क्या, त्यस्तो भएन कस्तो। हुन त फेरि मिठो त ठिकै नै थियो, त्यस्तो साह्रो मिठो पनि थिएन नि त है अस्ति चाहिँ हामीले खाँदाखेरि।
बाहिरतिर हिँड्दा ओर्दा क्या खान त खाइन्छ यति यति, तर जिब्रोमा ट्याक्कै बस्ने हुन्छ नि, ओहो यस्तो खानु पाए हुन्थ्यो भन्ने टाइपको चाहिँ नहुने क्या।
तर जिब्रोमा बस्ने च्याट्ट परेको।
मिठो भयो।
मासु खानु, मासु खान्न तपाईँ?
को म भयो अब कम्ती खाइन। यो खुट्टा खाने हजुर खाम, तिमी खाने भने चाहिँ खुट्टा खाइदिन्छु।
खाऊ खाऊ।
यो खुट्टाको स्किन त ताने नि फेरि, सर तानिन्छ नि फेरि, थाहा छ कि छैन?
होइन, पहिला मुखमा लगाएर सट्ट गएर आउँछ।
पोलेर क्या, पोलेर सट्टै अर्को स्किन निक्लिन्छ नि है सर, कस्तो मजाको।
ल ल, यति मजाले खायौँ है काइनी, thank you. यस्तो मिठो बनाएर मैले नसकेको भने यही डल्ले खोर्सानी
खान सक्नु भएन है?
एउटा आधी
ए मैले पनि खाएँ दुइटा।
खाएँ, साह्रो मजा आयो, रमाइलो।
ओहो मैले स्कुटर पनि भित्र हाल्नु पर्थ्यो। खाना खाइसके यसरी अल्छी लाग्छ नि, त्यो अघि गएर आएको ठिक भयो।
अनि हो नि, काम कतिवटा हुन्छ। कस्तो बाइकहरू हराउनु थालेको छ अचेल, कस्तो है। हाम्रो यहाँनिर डेनियल बाबु भन्ने आउँथ्यो नि, डेनिस बाबुको आन्टीको छोरा बाबु पनि कुन बाइक हो कुनि है,
खै कुन को हो त्यस्तै के हो,
जो बाइक हरायो
डट पल्सर होइन डट हो कि खै के त्यस्तै खै के भन्नु मलाई पनि थाहा छैन।
पल्सर बाइक होइन, उसको अर्कै हो, डट बाइक हो, त्यस्तै के हो के
घर राखेको अगाडि हराइदिएछ, चोरिदिएछ।
त्यो बाइक हराइदिएको।
फेरि ढुक्कैसँग लगेको क्या त्यो मान्छेले लाँदाखेरि पनि सिसी क्यामेरा हेर्दा ढुक्कै आनन्दले क्या।
यो एसएससी क्यामेरा हेर्दा पनि अनि
पछाडिको केटालाई चाहिँ अलिक चिनिँदो रहेछ, मास्क मात्रै लगाएर रहेछ, मास्क मात्रै लगाएर।
अहिले एकदमै एकदमै ऱ्याकेट चलिरहेको छ यो बाइक स्कुटीहरू चोर्ने। हिजो अस्ति यहीँबाट त मगरमा त
के गर्छ त्यो चोरेर तिनीहरूले?
पार्ट्स पुर्जा बेच्ने।
तपाईँ हेर्नु नि त, साह्रो सिकान चुने सानो बच्चा जस्तो के गर्ने होला। तर मिठो खाएको बेलामा चुन्छ नि उसको, हो के
हेर्न हेर्न
के गर्छ अरे
खोकिहाल्यो तिमी ए खोक्यो त्यहाँ चाहिँ
के अरे। यहाँ हाम्रो घर अगाडि पनि अस्ति भर्खर हरायो के, यहीँ अगाडिबाट पल्सर बाइक 220 सीसीको होला त्यो चाहिँ सायद। कस्तो लाग्छ चोरहरू। अनि घरभरि क्यामेरा नराखेको त उपाय छ, क्यामेरा राखेको
क्यामेरा राखेर नि के गर्नु?
होइन, हाम्रो त आँट गर्दैन। यता पनि छ क्यामेरा, यता पनि राखेको छ क्यामेरा
चारवटा राखेको छ हाम्रो नि।
डेनियलहरूको झन् उसमै हप्पै हाकेको त्यस्तो बाक्लो उसमा।
हो।
अनि उनीहरूको त झन् जाउँला खेल एरियामा त अनि होला नि, झन् ठाउँ ठाउँमै होला झन्। अनि
क्यामेरा चाहिँ राख्नुपर्छ है घरमा, पाइहाल्छ आखिरमा 3-4 हजारमा।
के गर्नु राखेर कसैले खोजिँदै दिँदैन, पुलिसहरूको काम हो, पुलिसहरूले खोज्दै दिँदैन।
होइन होइन हौ, पत्ता लगाएर नम्बर मान्छे पत्ता लाग्यो भने त किन पुलिस चाहियो त? जाने कट्टा हुन्छ भनेर।
मलाई चाहिँ सिसी क्यामेरा चाहिँ क्यामेराहरू राख्नु त राम्रो हो, तर जब अब त्यहाँको भएको अब के भएको छ हिजो के भयो भनेर हेरिन्छ नि रातिको त्यहाँको अब, अनि भूताहरू अब चोरहरू त्यस्तोहरू आउँछ कि क्या,
तिमीलाई चोरसँग त डर लाग्दैन, भूतसँग चाहिँ डर लाग्छ तिमीलाई। त्यही भन न, सिधै भन न।
क्यामेरामा पनि क्याच गर्छ अरे नि त भूतहरू, गर्छ अरे क्यामेराले पो।
गर्दैन, स्याडो मात्रै देख्छ क्या।
अन्त त्यस्तै स्याडै मात्रै देख्यो भने मेरो अनि प्राण गएन त। अनि तपाईँ नभएको बेलामा
अब कसले हेर्ने त सिसी क्यामेरा चाहिँ घरमा राखेर
म तर प्राय केही भयो अरे भने मात्रै हेर्छु, नत्र हेर्दिनँ क्या म घरको यहाँको सिसी क्यामेरा चाहिँ क्या।
तर साह्रो टाइम लाग्ने कि त्यो। म बेलुका बिहान उठेपछि एकताल सरर हेर्छु कि रातभरि कति के के भएछ भनेर त्यो हेर्छु।
उहाँले पनि मोबाइलमा जोड्नु भएको छ नि त यहाँ घरको।
हाम्रो त्यो त कुकुर मात्रै आउँछ,
कुकुर आउने मुत्ने ठाडो पार्ने जाने त्यो गेटमा धेरै चाहिँ
गेटमा आएर मुतिदिन्छु कि। कतिजना त मैले भनिसकेँ तपाईँहरूको कुकुर आउनु छाडा छोडिदिँदैछ बिहान बिहानै आएर यहाँनिर उयो के अरे गेटमा आएर मुत्दैछ, यसो कन्ट्रोल गरिदिनु भनेर भनिसकेको छु मैले।
बिहान बिहान के
भन्नु त होइन,
हो कि आएर सिधै आउँछ अनि मुतिदिएर अनि मजाले खियाले।
गेटमै के गेटमै
अनि त्यसो मुतको खियाले त अनि त्यो त एसिडै हुँदो रहेछ नि मान्छे
हिजो अस्ति फेरेको नि त कान्छी,
है।
फेरेको त। अनि त्यो मुनिको यो भिडियोमा पनि मैले कैद गरेको छु।
त्यो मुनिको पार्ट सबै फेरेको, दुलो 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 पराएको, सब दुलो पारेको थियो।
अनि खिया लागेर दुलो परेर त्यस्तो हुँदो रहेछ क्या अब कुकुरको मुत। अब मान्छेको मुत चाहिँ थाहा भएन, कुकुरको मुत चाहिँ त्यस्तो साह्रो कडक हुँदो रहेछ अब है।
तपाईँहरूलाई कस्तो लाग्यो आजको यो लोकल कुखुरा है? सर्चिङदेखि लिएर हन्टिङदेखि लिएर है पुरा सम्म उयो गरेर राखेको छौँ हामीले। तपाईँहरूले अवश्य पनि मन पराइदिनुहुन्छ होला। तपाईँहरूले झुटो मुखमा बोलिहाले, तर हामी मुस्ताङ यस्तो गएको भिडियोहरू तपाईँले धेरै मन पराइदिनु भयो। कतिजनाले त के भन्नुभएको छ भने काइँला काइँली कान्छा कान्छी तपाईँहरू 4जना 5जना मात्रै गएको होइन, तपाईँले त BM family, vibes, Sherpa family, Gurung family को सब सपरिवारलाई डोराएर हामीलाई पनि दर्शन गराइदिनु भयो।
सबैलाई डोराएर गएको।
धेरै धेरै यति ठुलो यो भनौँ वेटी मेसेज हो यो होइन। एकदमै तहे दिलबाट नै हामी धन्यवाद दिन चाहन्छौँ तपाईँहरूलाई, यति बेसी माया गर्नुभएको छ तपाईँहरूले है।
तिम्रो तेजपत्ता उहाँ उडाएर कहाँ ल्याइदिएछ तर
एकछिन धेरै नबोल्नु त, सम्झी सम्झी
हो, बोल्नै नदिने कि तेजपत्ता बोल्ने अब कहाँ मुक्दिन कुरा तेजपत्ता।
तेजपत्ता होइन, यहाँ सुकाएको तेजपत्ता त्यहाँ उडाइदिएछ।
एनिवे हावाले उडाइसक्यो है, हावाले उडाइसक्यो होइन।
हावाले उडाइसक्यो।
भन्दै आजको हाम्रो यो मुकब्याङ भिडियोबाट चाहिँ हामी बिदा लिन चाहन्छौँ। के कस्तो लाग्यो तपाईँहरूलाई प्रतिक्रिया जनाउनु होला तपाईँले कृपया है। अनि सब्सक्राइब गर्नु चाहिँ नभुलिदिनु होला प्लिज है। सब्सक्राइब यो मेरो मलाई चाहिँ प्ले बटन चाहिएको छ, प्ले बटन चाहिएको छ भन्नुहुन्छ।
त्यो क्या उयो क्या सिल्भर माउन्टेन के हो, सिल्भर
सिल्भर माउन्टेन होइन।
Silver button.
Button अस्ति बरु तिमीहरूको आउँदा लिएर आइदिनु पर्थ्यो यसलाई। ऊ त जर्मनमा थियो नि त है, टालेर राखेको छ है भित्तामा।
र बेन्चनले साह्रो बोक्नु खोजेको छ क्या।
ल नानीहरू आयो टिटी गरे है। ल भन्दै आजको मुकबाङ भिडियोबाट चाहिँ हामी बिदा लिन चाहन्छौँ।
कसैको छ भने चाहिँ त्यो सिल्भर बटन यता छेउछेउ कसैको छ भने कन्ट्याक्ट गरेर यसो मेरो छोरालाई एक दिन बेन्चनलाई यसो हक गर्नुलाई चाहिँ दिनु पर्ला। साह्रो आमामामा खालि सोधेको सोधे, बिहान उठ्यो कति कति भयो आज, अब 100K कहिले पुग्ने होला भनेर भनेको भनेको गर्छ कि त्यो सिल्भर बटन पाउनुलाई क्या।
क्रेजै भयो क्या, एकदमै क्रेज भएको छ।
उसले
त्यही भएर
अनि उयसको बनाएर ल्याइदिनु नि यहाँनिर
कसलाई
चाँदीको
टिनमा अनि यसो सिल्भर कलर लगाएर लिएर आइदिनु
है हो त्यस्तै
कस्तो आयो विदेश बस्ने मान्छे भने चाहिँ विदेश त्यो है फटाफट फटाफट आइहाल्ने क्या आइडिया।
अनि कसले भरे बनाएर लिएर आइदिनु।
ल ल खोकिसक्यो नि।
खुब्सा भने
ल
त्यो बेहोरा हो।
ल ल बाई बाई,
ल बाई बाई सबैलाई,
थाउजन्ड लभ, उडी उडी चुप्पा, बाई बाई।
Bye bye.